आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रम पोल्ट्री विशेषमा कुखुराहरूमा देखा पर्ने केही रोगहरूका बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
कुखुरा व्यवसायमा प्रचुर मात्रामा सम्भावना र नाफा भए पनि किसानहरूले विविध समस्याहरू झेल्दै आइरहेका छन्। यी समस्याहरूमध्ये कुखुरामा लाग्ने रोग पनि एक समस्या हो। रानीखेत कुखुरामा लाग्ने रोगहरूमध्ये एक हो। यो पारामिक्सो प्रजातिको भाइरसको कारण हुने रोग मानिन्छ। भारतमा यो रोग सर्वप्रथम उत्तराञ्चलको रानीखेत भन्ने ठाउँमा पहिचान भएकोले रानीखेत रोग नामाङ्कन गरिएको अभिलेख पाइन्छ। यो रोग संक्रमित दाना पानी, भाँडाकुँडा, जंगली चराहरूको माध्यमबाट फैलने गर्दछ। यस रोगका लक्षणहरूमा सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, हरियो रंगको पातलो सुली छेर्ने, पखेटा खुट्टाको पक्षघात हुने, नरम पातलो फूलको बोक्रा हुने, गर्दन बटार्ने, फूल उत्पादनमा 50% सम्म कम हुने गर्दछ। बथानमा मृत्युदर 80% हुन सक्छ। यो रोग मानिसमा पनि सर्न सक्दछ। मानिसमा भने आँखा पाक्ने लक्षण देखिन सक्दछ। यस रोगबाट बचाउन कुखुरा पाल्ने खोरमा जैविक सुरक्षाको उचित व्यवस्थापन गरिनुपर्दछ भने कुखुराका चल्लालाई उमेर तथा खोपको किसिम एवं तालिका अनुसार बेलैमा यो रोग विरुद्धको खोप लगाउनु पर्दछ। यो विषाणुद्वारा हुने रोग मानिन्छ। यसका शरीरका मुख्य भागहरू खास गरी अनुहारमा बिफरका धेरै फोका निस्कन्छन् भने यो रोग दानाजन्य सामग्री, बिरामी कुखुराको सम्पर्क, हावा तथा शरीरमा भएको चोटपटकको माध्यमबाट शरीरमा प्रवेश गर्ने गर्दछ। यस रोगमा शरीरका विभिन्न भागमा ससाना फोका देखिने गर्दछ। मुखबाट सेतो र्याल काट्ने साथै आँखामा पानीको संक्रमण हुने गर्दछ। कुखुरा पालिने खोरको वरिपरि राम्रो जैविक सुरक्षा प्रबन्ध गर्ने, खोर वरिपरि पानी जम्न नदिने, उमेर तालिका अनुसार समयमै रोग विरुद्धको खोप लगाउने गर्नुपर्दछ। यो रोग बीमा प्रजातिको भाइरसका कारण हुने गर्दछ, जुन खाद्य पदार्थ तथा पानीको माध्यमबाट सर्छ। शरीरमा रोग वा जीवाणु प्रवेश गरेको 2 देखि 3 दिनमा लक्षण देखिन थाल्दछ भने यो रोगले खास गरी साना चल्लाहरूलाई बढी असर गर्दछ। ठूला कुखुरालाई संक्रमण गरेमा 2 देखि 3% मृत्यु दर हुने गर्दछ भने यो रोगले कुखुराको शरीरमा हुने प्रतिरक्षा प्रणालीलाई असर पुर्याउने गर्दछ। यो रोगको रोकथामका लागि कुखुरालाई उमेर तालिका अनुसार नियमित खोप दिनुपर्दछ। बिरामीलाई औषधिसँगै दाना पानीमा स्क्रिम दुध दिनुका साथै तनाव कम गर्ने तथा रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने खाले औषधि दिनुपर्दछ। यो ढुस्सीको कारणले हुने गर्दछ। ढुस्सी दाना, पानी सोतर, चिसो भिजेको ठाउँ, पुराना काठका सामग्रीबाट कुखुरामा फैलने गर्दछ। कुखुराको खोरको वातावरण राम्रो नभए तथा अत्याधिक चिसोको कारणले पनि यो रोग देखा पर्दछ।
यसका लक्षणहरूमा सास फेर्न गाह्रो हुन्छ, सधैँ निदाए जस्तो गर्ने, खोकी लाग्ने, नाकबाट पानी खसाल्ने, शारीरिक तौल कम हुने, दाना कम खाने, पखेटा तथा खुट्टाको पक्षघात हुने, पानी धेरै खाने, प्रभावित कुखुराको 24 देखि 28 घण्टामा मृत्यु समेत हुने गर्दछ। यस रोगको रोकथामका लागि तनाव गराउने कारक तत्त्वको प्रयोग कम गर्ने, ढुसी उम्रन सक्ने ठाउँको सफाई, पुरानो तथा बिग्रेको दानाको प्रयोग बन्द गर्ने, ओसिएको दाना सुकाउने, सोत्तरको राम्रो व्यवस्थापन गर्ने, रोग पत्ता लाग्ने बित्तिकै पानीमा ट्याक्सिन वाइन्डर एसिडिफायर हालेर खान दिने, साथमा इम्युनोमोडुलेटर पनि दिने गर्नुपर्दछ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कुखुराहरूमा देखा पर्ने केही रोगहरूका जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 0155 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।